समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। कार्यक्रम प्रश्न तपाईहरुले सिटी वान टेलिभिजनबाट हेरिरहनु भएको छ। विभिन्न विषयसँग केन्द्रित रहेर हामीले प्रश्न गर्ने गर्छौँ। आज भने हामी फरक विषयसँग रहेर प्रश्न गर्ने तयारीमा पनि जुटिरहेका छौँ। नेपालभरिकै सन्दर्भमा हेर्ने हो भने यति बेला साहित्यिक महोत्सवहरू चलिरहेका छन् र नेपालको गण्डकी प्रदेश र अझ पोखरा, गण्डकी प्रदेशको राजधानी पोखरा र पर्यटकको राजधानी पोखरामा पनि साहित्यिक महोत्सव यही 15 गते सुरु हुँदैछ। नेपाल लिट्रेचर फेष्टिभल जुन 12औं संस्करणको रहेको छ। तपाईहरु पनि आउनुहोला। त्यहाँ पोहोर पनि हामीले त्यहाँ इन्टरटेनमेन्ट गरिरहेका थियौँ, विभिन्न विधामा रहेर विभिन्न विषयहरूमा बहस गरिएको थियो। तपाईहरुले हेरिसक्नु भएको छ। यद्यपि यो वर्ष पनि तपाईहरुको प्रतीक्षा पुरा हुन लागेको छ। प्रतीक्षाको हामी सङ्घारमा पुगिसकेका छौँ। म धेरै भूमिका नबाँधिकन आज हामीसँग गेस्टहरू हुनुहुन्छ। तपाईहरुले चिनेकै फेस पनि रहेको छ, बजारमा देखिराख्नु भएको फेस पनि रहेको छ। उहाँ सिनियर जर्नालिस्ट पनि हुनुहुन्छ र यो नेपाल लिट्रेचर फेष्टिभल 12औं संस्करण मात्रै होइन, यो लिट्रेचर फेस्टिभलको आयोजक संस्थाबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। दुईजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी यही फेस्टिभलसँग केन्द्रित मात्रै कुराकानी गर्छौँ आज भने। अरू विषयवस्तुसँग हामी नजोडिकन कुराकानी गर्नको लागि विशेष गरी यो आज हामीले यसको यो फेस्टिभलको तयारीका कुराहरू, त्यो फेस्टिभलमा कस्ता कस्ता सेसनहरू सञ्चालन गरिँदैछन् र अहिलेको यो फेस्टिभलमा के छ त नयाँ कुरा, ती विषयको चासो पनि रहेको छ। तपाईहरुलाई त्यो चासो मेटाउनको लागि मसँग आयोजकबाट दुईजना व्यक्ति हुनुहुन्छ, जो एकजना व्यक्ति केशव शरण लामिछाने, पत्रकारितामा लामो समयदेखि काम गरिरहनु भएको छ, स्वागत गर्न चाहन्छु।
धन्यवाद हुन्छ।
र अर्का व्यक्ति हुनुहुन्छ त्रिवेणी, जो यङ स्टार हुनुहुन्छ, दैनिक रूपमा पढाइलाई आफ्नो निरन्तरता दिनुभएको र लेखक त्रिवेणी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र दुवैजनालाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु र कुराकानीलाई सुरुवात गर्न चाहन्छु। नमस्कार अनि दुवैजनालाई स्वागत छ।
धन्यवाद हुन्छ, धन्यवाद।
धन्यवाद अनिस।
म विषयवस्तुतर्फै जान चाहन्छु। पोखरा यसै पनि पर्यटकको राजधानी र भर्खरै मात्रै भिजिट वर्ष 2025 पनि पोखरा महानगरपालिकाले घोषणा गरेको रहेको अवस्था छ। यो सँगसँगै पोखरा एउटा यस्तो सहर भयो कि जहाँ इभेन्टहरू धेरै हुने। अहिले त कतिपय व्यक्तिलाई हामीले सोधियो भने चाहिँ इभेन्टहरूको हब कुन हो भन्दा पोखरा नै हो भनेर यता कता सुनिन्छ पनि। तर त्यति भनिरहँदा पनि फेरि नेपाल लिट्रेचर फेस्टिभलको 12औं संस्करण पोखरामा हुँदैछ। यसको तयारीको अवस्था कस्तो छ र कहाँ पुग्यो? पहिलो प्रश्न मैले यहीबाट सुरुवात गर्न चाहन्छु। केशव शरण दाई नै भने मैले।
हुन्छ, प्लिज प्लिज अनिसाजी, यस्तो धन्यवाद तपाईँलाई अनिसाजी, हाम्रो फेस्टिभलको बारेमा चासो राखेर हामीलाई बोलाउनु भयो होइन। यो फेस्टिभलप्रति तपाईँले गरेको सद्भाव माया हो भन्ने रूपमा हामीले बुझेका छौँ। नेपाल लिट्रेचर फेष्टिभल को 12औं संस्करण फागुनको 15 गतेदेखि 18 गतेसम्म सधैँ फेवातालको किनार बाराही घाटमा हुँदैछ। हामी तयारीको अन्तिम चरणमा छौँ। हाम्रो भेन्यूमा लगभग धेरै काम सकिसकेको छ। हाम्रा सेसनहरू फाइनल भइसकेका छन्। कतिपय पाहुनाहरू जो काठमाडौँ बाहिर हुनुहुन्थ्यो अथवा देश बाहिर हुनुहुन्थ्यो, देश बाहिरका पाहुनाहरू काठमाडौँ भित्रिसक्नु भएको छ र पोखरा आउन चाहिँ भोलिबाट सम्भवतः अरू पाहुनाहरू आउनुहुन्छ। तयारीको सम्पूर्ण जसो चाहिँ अन्तिम चरणमा बिट मारिसक्ने अवस्थामा पुगेका छौँ भन्छु म।
यो सँगसँगै तयारीको कुराहरू, अब कतिपय गेस्टहरू आउने क्रम सँगसँगै रहेर एउटा मलाई सोध्ने मन लागेको कुरा चाहिँ फेस्टिभल, लिट्रेचर फेष्टिभल भन्ने बित्तिकै पोखरामा एउटा साहित्यिक माहौल नै तातिरहेको अवस्था हुन्छ। पछिल्लो समयमा पनि पहिला पहिला तपाईँहरूले जुन चाहिँ पुस माघ महिनातिर गर्नुहुन्थ्यो, यसपालि ढिला पनि भयो। धेरैको प्रश्नहरू के थिए भने तपाईँको कमेन्टमा, तपाईँको फेसबुक वालमा अथवा तपाईँलाई सोध्ने मान्छेहरूको पनि त्यो जमात हामी तपाईँसँग जोडिएका कारणले हामीलाई पनि सोध्ने कुराहरू के थियो भने किन अहिले फेस्टिभल, लिट्रेचर फेस्टिभल पोखरामा हुँदैन, किन ढिला भयो भन्ने प्रश्नहरू धेरै साहित्य प्रेमीहरूको थियो, जसले चाहिँ त्यो कार्यक्रम कुरेर बस्नुभएको थियो। किन खास यो अहिले चाहिँ ढिलो हुनुमा चाहिँ पुस माघ लगभग फागुनको आधा आधीमै आउँदाखेरि सुरुवात हुने यस्तो किन भयो? त्यो समयमै हामीले चाहिँ हाम्रा ती दर्शकहरू, हाम्रा कार्यक्रम कुर्ने व्यक्तिहरूलाई चाहिँ हामीले समयमै कि त्यसको डेलिभरी किन गर्न सकेनौँ?
यस्तो हो अनिसाजी, हामी पनि चाहन्थ्यौँ यो फेस्टिभल चाहिँ डिसेम्बर महिनामा होस्। हामी जेनरली चाहिँ वर्षको अङ्ग्रेजी वर्षको अन्तिम महिनामा डिसेम्बरभित्र गर्ने चलन हो हाम्रो, होइन। यसपालि पनि यो 2024मा हुनुपर्थ्यो, हुन सकेन, गर्न सकिएन हामीले। जुनसुकै कार्यक्रम गर्नको लागि पनि चाहिने भनेको त पैसा नै हो, आर्थिक पक्ष नै बलियो हुनु पर्यो। हाम्रो चाहिँ दीर्घकालीन रूपमा टिकिरहन यसको निरन्तरताका लागि पनि हाम्रो सबभन्दा ठुलो चुनौती अहिले पनि अर्थसँग जोडिएको चुनौती छ। हामीले चाहिँ योभन्दा गएको वर्ष पनि निकै धेरै गाह्रो गरी, दुःखजिलो गरी सपोर्ट एउटा चाहिँ औद्योगिक घरानाबाट पाएका थियौँ, होइन, नेपालको ठुलो उद्योगबाट पाएका थियौँ। पछि त्यसलाई यस वर्ष कन्टिन्यू गर्न हामीले सकेनौँ विभिन्न कारणले, र यसपालि पनि त्यो प्रायोजकहरू खोज्दा खोज्दै ढिलो भयो। सम्भवतः देशको अर्थतन्त्र अलिक कमजोर कमजोर भएको हुनाले पनि त्यसको प्रत्यक्ष प्रभाव हामीलाई परेको होला। त्यसका बावजुद पनि हामीलाई सपोर्ट गर्यो नेपालको एउटा दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलले, होइन, एनसेल फाउन्डेसन नेपाल लिट्रेचर फेस्टिभल भनेका छौँ यसर्थ हामीले, जसले चाहिँ हामीलाई टाइटल स्पोन्सर गरेको छ। त्यसपछि मात्रै यसभन्दा अगाडि नै हामी चाहिँ पोखरा महानगरपालिकाले हामीलाई आर्थिक रूपमा सपोर्ट गर्नको लागि चाहिँ बजेट नै विनियोजन हाम्रो नगरपालिकाले गरिसकेका थियो, होइन, प्रदेश सरकारले पनि गरिसकेका थियो।
गरेको
त्यो सपोर्ट हामीलाई थियो, तर त्यो एमाउन्टले मात्रै पनि काफी नहुने, त्योभन्दा धेरै ठुलो एमाउन्ट चाहिँ यो फेस्टिभल गर्न आवश्यक हुने भनेको कतिपय सन्दर्भमा हामी पारदर्शी पनि हुनुपर्छ, सबै सन्दर्भमा पारदर्शी हुनुपर्छ। कतिपय सन्दर्भमा जान्न चाहनेहरूको लागि म यसको लगभग 1.25 करोडभन्दा पनि बढी खर्च हुन्छ पोखरा महानगरपालिकाले फेस्टिभल लागि, होइन।
यो फेस्टिभल आयोजना गर्दा
तपाईँको पोखरा महानगरपालिकामा चाहिँ हाम्रो मेयर धनराज आचार्य, होइन, उपमेयर मन्जुदेवी गुरुङ लगायत वडाध्यक्ष जुन कार्यपालिका छ, सिङ्गो कार्यपालिका, त्योप्रति हामी आभारी पनि छौँ कि उहाँले 20 लाख रुपियाँको बजेट चाहिँ आफ्नो बजेटमै राख्नु भएको छ। पहिला यति धेरै ठुलो एमाउन्ट थिएन, होइन। प्रदेश सरकारले चाहिँ 10 लाख रुपियाँको बजेट राखेको छ, होइन, तर पनि त्यतिले मात्रै त हाम्रो चाहिँ फेस्टिभल आयोजना हुन सकेन, तर उहाँले सक्ने जति गर्नुभएको हो, होइन। तर अनि अरू निजी क्षेत्रको सपोर्ट हामीलाई चाहिन्थ्यो, त्यो जुटाउन नसकेका कारणले, बेलामा नभएका कारणले हामीले पुसमा नै यो फेस्टिभल गर्न सकेनौँ। एनसेललाई धन्यवाद छ, कम्तीमा उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो र हामीले ढिला गरी भए पनि यो फेस्टिभल फागुनमा दिन पायौँ।
निरन्तरता दिन सक्यौँ।
त्यस्तो भयो। खास ढिलाइको मुख्य कारण चाहिँ त्यो हो।
म महानगरपालिकाले गरेको यहाँलाई सहयोगको, त्यस पछाडि विभिन्न जति पनि सरकारी लेभलका संस्थाहरू छन् ती गरेका सहयोग र अरू विषयसँग फेरि जोडिन्छु।
हजुर,
हामीसँग यङ स्टार, यङ राइटर पनि भन्न चाहे मैले, त्रिवेणीजी हुनुहुन्छ।
हजुर, राइटर।
म त्रिवेणीजीसँग चाहिँ प्रश्न सोध्न चाहन्छु। तपाईँ त अब युवा अवस्थामै धेरै बुकहरू पढिराख्नु भएको छ भनेर मैले बजारमा पनि सुन्छु, तपाईँसँग बस्दा पनि त्यो फ्लेभर मलाई पनि आउँछ। यो सँगै पोखरा साहित्यिक सहर पनि हो, यो सँगसँगै पोखरामा यस्तो जुन फेस्टिभल अहिले लिट्रेचर फेस्टिभल भइरहेछ, निरन्तर 12औं संस्करणमा आइसक्यो, यो फेस्टिभलले चाहिँ कस्तो प्रभाव अथवा यसको महत्त्व पोखरामा चाहिँ के छ, यही प्रश्न तपाईँलाई सोध्न चाहेँ मैले।
धन्यवाद अनिसाजी प्रश्नको लागि। मलाई चाहिँ के लाग्छ भने नेपालमा भएका विभिन्न सहरहरू, विभिन्न लिट्रेचर फेस्टिभल गर्न सकिने भनौँ न ठाउँहरू जति पनि छन् तीलाई अथवा नेपालमा भएका सहरहरूबाट पोखरालाई छुट्याएर हेर्दा चाहिँ पोखरा मूलत पाटनहरूको, पोखरीहरूको, चौताराहरूको सहर हो। पोखरी पनि किन भयो जस्तो लाग्छ मलाई भन्दाखेरिमा चौतारा बनाउनको लागि चाहिँ जुन माटो मुछ्नुपर्ने चौतारा निर्माणको प्रक्रियामा खाल्डो खनेर माटो मुछ्ने चलन थियो नि, आडामा चौतारा बन्यो, चौताराकै नजिकै पोखरी बन्यो। मलाई चाहिँ त्यसरी बनेको हो कि जस्तो लाग्छ। त्यस कारणले त्यो चौताराको सहर भएको कारणले चौताराले एउटा के देखाउँछ भन्दा सभा भइरहेको, कचहरी भइरहेको, भन्ने देखाउँछ नि त पोखरामा। त्यो कारणले पनि पोखरा जस्तो सहरमा यो फेस्टिभल हुनु भनेको चाहिँ त्यो पोखराले गर्दै आइरहेको जुन एउटा पोखराको विरासत थियो, कचहरी सभाको विरासत थियो, त्यसलाई अलिकति मोडर्न रूपले अलिकति फरक तरिकाले पनि त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ कि भन्ने लाग्छ। I think यो फेस्टिभलको महत्त्व पनि त्यही हो। त्यो पोखराको जुन त्यो एउटा विशेषता थियो, त्यो विशेषतालाई फेस्टिभलले जोगाइरहेको छ, त्यस कारणले यो फेस्टिभल महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
अहिले त बारेघाटको एउटा चौतारो चौरमा भइरहेछ भन्नुपर्छ। चौरमा भएको कुरालाई र पोखराको जुन चाहिँ सम्पदाकै कुरा गर्नुभयो, चौतारी जति पनि थिए, त्योसँग कसरी कनेक्ट गर्छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तो मैले भन्न खोजेको कुरा के थियो भन्दाखेरिमा पोखरा सहरको विशेषता चाहिँ चौतारो हुनु नै पोखरा हुनु हो भन्ने जस्तो विशेषता भयो नि त।
सहरको विशेषतासँग र हाम्रो यो जुन साहित्यिक महोत्सव छ त्यो चाहिँ कसरी कनेक्ट गर्छ, त्यसको महत्त्वलाई चाहिँ कसरी झल्काउन सकिन्छ, त्यो प्रश्नसँग अलिकति
हजुर, अब जस्तो फेस्टिभलले गर्दाखेरिमा चाहिँ पोखरा लिटरेचर फेस्टिभलको महत्त्वबारे तपाईँको कुरामा चाहिँ मैले भन्न खोजेको पोखरा सहरले रिप्रेजेन्ट गर्ने चिज चाहिँ चौतारो हो। चौतारोले चाहिँ सभा कचेरी जस्ता कुराहरूले रिप्रेजेन्ट गर्छ होइन। त्यसैको निरन्तरता देखियो नि त यो फेस्टिभल त हो।
त्यसैको निरन्तरतामा यो फेस्टिभल
फरक तरिकाले गरे पनि चौतारोमै नै त गर्न सक्ने सम्भव भएन होला, तर हामीले एउटा फेस्टिभल एउटा सेसन चाहिँ हाम्रो एउटा स्टेज चाहिँ चौतारो पनि भएको थियो
एउटा भएको
त्यससँग पनि कनेक्सन,
अघिल्लो संस्करणमा हो। त्यस कारणले त्यो जुन छ नि त्यो के अरे बहस गर्ने, के अरे विचार निर्माण गर्ने, छलफल गर्ने जुन परम्परा बोकेर आएको सहर हो, त्यो सहरमा चाहिँ फरक तरिकाले आधुनिक स्वरूप दिएर हुन्छ कि के गरेर हुन्छ फेस्टिभल हुनु चाहिँ त्यो अर्थमा चाहिँ त्यो पोखराको लिगेसीको कन्टिन्युएसन हो। त्यस कारणले महत्त्व हो, त्यस कारणले पनि यो महत्त्वपूर्ण छ भन्न खोजेँ मैले।
त्यसको वर्चस्वको जस्तै अब तपाईँले कति धेरै बुकहरू पढिराख्नु भएको छ, अन्तर्राष्ट्रिय बुकहरू पढेर अन्तर्राष्ट्रिय स्तरमा हुने धेरै साहित्य मात्रै होइन अरू कार्यक्रमहरूलाई पनि निहालिराख्नु भएको छ। अध्ययनशील व्यक्ति तपाईँ, जस्तै अन्तर्राष्ट्रिय स्तरमा नि यस्ता खालका महोत्सवहरू जुन साहित्यसँग केन्द्रित महोत्सवहरू हुने गर्छन् नि, त्यो अन्तर्राष्ट्रिय स्तरमा हुने महत्त्व सँगसँगै यी साहित्यिक फेस्टिभलहरू को प्र्याक्टिस के छ र हामीले त्यसलाई चाहिँ कसरी फलो गरेका छौँ कि अथवा नेपालमा नि हामीले त्यसरी नै झल्काइरहेछौँ कि के छ त्यो अवस्था चाहिँ तपाईँसँग अलिकति?
अब मैले थाहा पाएका अन्तर्राष्ट्रिय फेस्टिभल्सहरूमध्ये जस्तो जर्मनमा चाहिँ बर्लिनमा चाहिँ तपाईँको बर्लिन इन्टरनेसनल लिट्रेचर फेष्टिभल हुन्छ। युकेमा पनि धेरै फेस्टिभल्सहरू हुन्छन्, जस्तो एउटा इडनबराले गर्छ एउटा फेस्टिभल, भारतमा एउटा प्रसिद्ध फेस्टिभल छ जयपुर लिट्रेचर फेष्टिभल होइन। इभन हाम्रो त्यो इमिरेट्स भन्ने कम्पनीले जहाज एभिएसनसँग रिलेटेड कम्पनीले पनि एउटा फेस्टिभल गर्छ। त्यसरी नै हामीले पनि नेपालमा यो फेस्टिभल नेपाल लिट्रेचर फेष्टिभल त्यही अर्थमा हुँदै आइरहेको छ। र इन्टरनेसनल प्र्याक्टिस र हाम्रो प्र्याक्टिस हेर्ने हो भने चाहिँ मैले धेरै नै समानता देख्छु। भनेको त्यो सेसन्स वाइज अथवा त्यहाँ बहस हुने विषय, समेटिएका पात्र सबै कुरा हेर्दाखेरिमा चाहिँ हामीले गर्ने फेस्टिभल र उहाँहरूले गर्ने फेस्टिभलमा भल्युम वाइज होइन, इकोनोमिक्स वाइज त फरक होला, तर त्यसले गर्न खोजेको जुन छ नि फेस्टिभलले निर्माण गर्न खोजेको विचार, त्यहाँ सहभागी हुने मानिसहरू, त्यो यावत कुरा हेर्दाखेरिमा चाहिँ त्यस्तो पनि तात्विक भिन्नता छैन। जस्तो जयपुर लिट्रेचर फेस्टिभलमा एकदम राम्रो फेस्टिभल मानिन्छ भारतमै भए पनि होइन। जयपुर लिट्रेचर फेस्टिभलमा पनि जस्तो तपाईँको यस्तै नै डिस्कसन सेसन्सहरू हुन्छन्, साँझ तपाईँको मेहफिल अथवा गजल अथवा कुनै साङ्गीतिक प्रस्तुति हुन्छ होइन। सेम अरू ठाउँमा पनि इडनबरामा पनि लगभग लगभग त्यस्तै नै हुन्छ, हाम्रोमा पनि प्र्याक्टिस उस्तै नै हो। फरक त्यति नै यति मात्र हो जस्तो लाग्छ कि मलाई बाहिरको लिटरेचर फेस्टिभल्सहरूमा चाहिँ त्यो के अरे इङ्गेजमेन्ट, अडियन्सको इङ्गेजमेन्ट अलि ज्यादा हुन्छ। त्यो I think public literacy राम्रो भएको कारणले पनि त्यसो भएको होला। हाम्रोमा नि इङ्गेजमेन्ट नराम्रो भन्न खोजेको चाहिँ होइन, पपुलेसनको कुरा पनि आउला।
पपुलेसन पनि धेरै छ,
हाम्रो लास्ट इयरको तपाईँको रजिस्ट्रेसन हेर्दाखेरिमा अराउन्ड 17,000 चाहिँ हामीले रजिस्ट्रेसन पाएका थियौँ।
त्यस्तै होला।
तर कम्पेरिटिभली चाहिँ हामी कहाँ चाहिँ I think त्यो होल गभर्मेन्टको पोलिसीले गर्दा अथवा लिट्रेसी रेटले गर्दा पनि होला अलिकति अडियन्सको के भन्छ इङ्गेजमेन्ट अलिक कम हो कि भन्ने लागेको, तर त्यो बिस्तारै बढ्दो छ।
त्यसको चाम अझै बढ्दैछ, योपालि अझै बढ्ला भन्ने अपेक्षा गरौँ।
क्रमिक रूपमा बढ्दो छ, हो बढ्दो छ।
म तपाईँसँग फेरि प्रश्न जोडिन्छु, म केशव शरण सरसँग म जोडिन चाहन्छु। कतिपय यो लिटरेचर फेस्टिभलका मैले पटक पटक रिपिट नै गरिसकेँ, कति धेरै पर्खेर बस्नु भएको छ, त्यो पर्खेर बसेकालाई नयाँ के होला त, कस्तो कस्तो सेसनहरू चल्छ भन्ने चासोको विषय पनि बनिरहेको छ। अहिलेका नयाँ भिन्न सेसनहरू र कन्टिन्यू निरन्तर त्यसलाई चाहिँ कन्टिन्युटी दिएका सेसनहरूको विषयमा अलिकति प्रश्न राखिदिनुहोस् न।
यस्तो छ अनिसाजी, खास गरी हाम्रो नेपाल लिट्रेचर फेस्टिभल चाहिँ समसामयिक विषयवस्तुहरूमा नै केन्द्रित रहेर बहसमूलक कार्यक्रमहरू हुने हो होइन। त्यसमा चाहिँ चाहे त्यो अलमोस्ट त साहित्यकै हुन्छ, त्यस सँगसँगै चाहिँ हामीले अर्थ राजनीतिक होइन, शिक्षा स्वास्थ्यका विभिन्न आयामहरूलाई पनि समेटेका हुन्छौँ। त्यो विषयगत हिसाबले जनराका हिसाबले चाहिँ निरन्तर नै जस्तो देखिन्छ, तर पात्र र जुन सन्दर्भ फरक फरक छ। हामीलाई एकताका कस्तो पनि थियो भने अलि repetition of the same guest भयो भन्ने पनि भयो होइन। 4-5 वर्ष अगाडि त्यस्तो आएको थियो। त्यसपछि हामीले त्यसलाई धेरै त्यो समीक्षा पनि गऱ्यौँ र चाहिँ नयाँ पात्रहरू, नयाँ गेस्टहरू, नयाँ विषयहरू पनि ल्याउन खोज्यौँ। जस्तो अहिले यसपालिको तपाईँलाई कुरा गर्ने हो भने लेटेस्ट विषय अहिले संसारमा एकदमै चलेको विषय भनेको अथवा ध्यानाकर्षण गरेको विषय भनेको एआईको विषय हो। त्यो विषय हाम्रो अहिले यसपालिको सेसनमा छ। एआईको यो खालको वर्चस्व बढ्दै जाने हो भने कि मानवता अथवा हाम्रो समाज कता जान्छ, विघटनतिर जान्छ कि अथवा थप समृद्धितिर जान्छ कि, यस्ता विषयहरू पनि बहसमा हुन्छन्। नेपालको उच्च शिक्षा को विषय अहिले एकदमै पेचिलो विषय बनाएको छ कि मान्छेहरूलाई लाग्छ कि हाम्रो नेपालको उच्च शिक्षाको गुणस्तर कमजोर भएका कारणले हाम्रा बाबु नानीहरू के अरे विदेशका विश्वविद्यालयमा आकर्षित भएका हुन् कि भन्ने पनि छ। हालाकि व्यक्तिगत रूपमा म त्यसमा सहमत छैन, त्यो भएर हो भन्नेमा म सहमत छैन। त्यो के हो त, हाम्रो उच्च शिक्षाको गुणस्तर के हो, कस्तो हुन पर्थ्यो, के भयो भने हाम्रा नानी बाबुहरूलाई यहीँ रोक्न सक्छौँ, त्यो विषयको बहस कुरा पनि छ होइन। अब एकदमै सान्दर्भिक कुरा गर्नुहुन्छ भने हेरौँ त्यो सम्भव पनि होला। अब भर्खरै पोखरामा भएको एउटा जुन दुःखद दुर्घटना भयो पोखरा भ्रमण वर्ष उद्घाटन समारोहमा होइन, जो जुन कसैको बसमा थिएन, त्यो एउटा दुर्भाग्यपूर्ण दुर्घटना नै थियो। त्यो विषय त्यो जलनको विषय थियो होइन। त्यो विषय पोखराको सन्दर्भमा त्यसको उपचार पद्धति, आम मानिसले कसरी उपचार गर्न सक्छन् अथवा त्यसमा कसरी हामी सावधानी हुन सक्छौँ भन्ने जस्तो विषय पनि छ।
सामान्य विषय हो तर ठुलो रूपमा लियो।
एकदमै संवेदनशील विषय हो होइन। त्यो लगायत चाहिँ अब तपाईँको अहिले ब्याङ्कमा चाहिँ अर्थतन्त्रको कुरा गर्ने हो भने नेपालको अर्थतन्त्र एकदमै शिथिल भएको छ होइन, तर ब्याङ्कहरूमा पैसा थुप्रेर बसेको छ।
जस्तै कि मैले यहाँनिर अलिकति के प्रसङ्ग जोडेँ भने मैले अस्ति भर्खरै अस्तिको कान्तिपुरमा आएको नेपालको एउटा चाहिँ आर्थिक हिसाबको कुरा गर्ने हो भने ग्रे लिस्टमा परिरहेको अवस्थासँग चाहिँ आर्थिक क्राइसिसको कुराहरू पनि छ।
हजुर। हो हो हो
यो बेलामा त्यो एउटा चौरमा लिट्रेचर फेस्टिभल गरेर त्यहाँ बहस गरेर नेपालको अर्थतन्त्र र विकासमा चाहिँ कतातिर मोडिन्छ जस्तो लाग्छ?
हो।
छलफलहरू धेरै सङ्घ संस्थामा हुन्छन्, धेरै ठाउँमा अहिले त धेरै ठाउँमा मानव कि स्कुलमा पनि त्यही बहस हुन्छ, या राजनीतिकर्मीले गर्ने एउटा नेतालाई ल्याएर गर्ने बहस पनि अर्थतन्त्रलाई कसरी सुधार्न सकिन्छ, विकास कसरी, यी लगायतका हुँदाखेरि चाहिँ लिट्रेचर फेस्टिभलले आयोजना गरिरहेका गेस्टलाई ल्याएर छलफल गर्दा चाहिँ विकासतिर यो आर्थिकलाई सुधार्नको लागि कतातिर जान्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै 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 यसले यस्तो हो, बाधे बाधे जायते तत्त्वबोध भन्छ नि होइन। यस्तै बहस र विचार विमर्शहरूबाट नै कुनै नयाँ निष्कर्ष, नयाँ विचारको निर्माण हुने हो। र मूलत हाम्रो फेस्टिभल भनेको ज्ञानको उत्पादन र प्रसारसँग पनि सम्बन्धित छ। अघि तपाईँले सोध्नु भएको थियो नि, त्रिवेणीजीले एकदम मिठो एन्सर पनि गर्नुभएको थियो, त्यसमा मैले अहिले यो त सम्झेँ उहाँले भनेको। यो ज्ञान उत्पादन र प्रसारसँग जोडिएको विषयले चाहिँ तपाईँले भने जस्तो अर्थतन्त्रको दिशाबोध गर्न पनि एउटा ज्ञान दिन सक्छ होइन। तपाईँले अर्थतन्त्रलाई यसले कसरी योगदान गर्ला भनेर भन्नुभयो होइन। अनि अर्को चाहिँ जति पनि संसारमा हामीले डेभलपमेन्टको कुरा गर्छौँ, विकासको, समृद्धिको कुरा गर्छौँ, त्यो भनेको भौतिक विकास होइन। हामी समृद्ध हुनु भनेको चाहिँ हामी सांस्कृतिक रूपमा सम्पन्न हुनु हो, चेतनाका रूपमा सम्पन्न हुनु हो होइन। ज्ञानका हिसाबले चाहिँ हामी प्रबुद्ध हुनु हो, प्रज्ञानको स्तरमा जानु हो भन्ने हो नि त। हाम्रो सहरलाई चाहिँ प्रज्ञानको सहर बनाउने, पोखरा भनेको चाहिँ त्यो सहर हो भन्ने बनाउनका निम्ति पनि यसले योगदान गर्छ, हाम्रो देशकै लागि पनि योगदान गर्छ होइन। यसरी नै यस्ता बहस छलफलहरूले चाहिँ ज्ञान उत्पादन र निर्माणमा योगदान गरेर नै राष्ट्र र समाजलाई योगदान पुर्याउने हो।
अर्थतन्त्रको हकमा पनि त्यही नै योगदान पुग्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो कुरामा
अहिले त मानिसको यहाँले जोड्नुभएको कुरालाई मैले अघि जोड्छु भनेको थिएँ, जस्तै
यो ज्ञानको परम्परा नै हामीमा कमजोर। जस्तो तपाईँको पश्चिमा मुलुकको कुरा बढी त हाम्रो त्रिवेणीजीलाई अझ बढी थाहा छ, उहाँ धेरै अध्ययन गर्नुहुन्छ होइन। सानो क्याफेमा हुने बहस र छलफल होइन, पब्लिक स्पियरहरूको महत्त्व किन छ, किन त्यस्तो डिस्कसनहरू हुनुपर्छ। देशैभरि हाम्रो अध्येता प्रत्युष सोन्थले भन्नुहुन्छ देशैभरि गफ अड्डाहरू खुल्नुपर्छ भन्नुहुन्छ नि होइन। भनेको त्यो गफ अड्डा भनेको त्यो गफ कोट अनकोट भनेको बहस विचार छलफल हुनुपर्छ भन्नु खोजेको। त्यो लामो समय सयौँ वर्ष अगाडिदेखि त्यस्तै बहसको संस्कृति भएका देशहरू नै आज समृद्ध, सांस्कृतिक रूपमा समृद्ध, ज्ञानका रूपमा समृद्ध। त्यसरी नै त्यस्ता देशहरूले चाहिँ नयाँ नयाँ आविष्कारहरू दिन सकेका छन्, मानव जातिलाई योगदान दिन सकेका छन्, विज्ञानमा उनीहरूले तरक्की गरेका छन् होइन, समाजमा उनीहरूले तरक्की गरेका छन्। मूलत त्यसरी नै चाहिँ समाज अगाडि बढ्न सक्छ भन्ने हो।
तर अलिकति मैले यहाँसँग के जोडेँ भने हाम्रो सेसनहरू, म सेसनको बारेमा पनि आउँछु।
भन्नुहोस् न प्लिज।
अहिले त नयाँ नयाँ विद्यार्थीहरूको लागि पनि एउटा खालको छुट्टै सेसन छ पनि भन्ने कुरा आइरहेको थियो।
हजुर हजुर, त्यो पनि त्यसमा प्लिज।
तपाईँले भर्खर मात्रै भ्रमण वर्ष घोषणा गर्दाखेरिको जुन घटनालाई उल्लेख गर्नुभयो, त्यो घटना उल्लेख गर्दा पोखरा महानगरपालिकाका मेयर एउटा त्यसको थियो, कामना पनि गर्न चाहन्छौँ र हाम्रो उपप्रधान तथा गृह अर्थमन्त्री विष्णु पौडेलज्यू पनि त्यसमा हामीले दुवैजनाको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
उहाँको अझै शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्छु, हामी गर्छौँ है। अर्थमन्त्री हो हजुर।
गफको अड्डा खोलिरहनुपर्छ, गफ गर्नुपर्छ, विचार विमर्श गरिरहनुपर्छ, सत्य हो यो। तर हामीले त्यो जुन दिनको त्यो घटना थियो नि, मानवीय समवेदना, मानवीय जुन चाहिँ एउटा चाहिँ नैतिकता हुन्छ नि, त्यो दुईटा घटनालाई तपाईँले त्यति बेला चाहिँ कम्पेरिजन गरेर हामीले सोसियल मिडियामा हेऱ्यौँ भने उहाँहरू दुईजनाको शुभचिन्तक भन्दा चाहिँ हार्दिक श्रद्धाञ्जली, देशको मुहार फेर्न आएका व्यक्तिहरू चाहिँ आफ्नै मुहार फेरेर बसे भन्ने लगायतका एकदम नेगेटिभ कमेन्टहरू थिए कि, नेगेटिभ एकदम धेरै नेगेटिभ कमेन्टहरू थिए कि त्यहाँ हामीले चाहिँ तपाईँले अहिले पनि हेर्नुभयो भने त्यो कमेन्टहरूमा चाहिँ पोजिटिभ भनेको उही तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू बाहेक दुई चारजना मान्छे बाहेक चाहिँ छैनन्।
यसमा मैले एकदमै thank you अनिसाजी, मलाई एउटा राम्रो बौद्धिक त हामी होइनौँ है,
मैले यो किन जोड्न खोजिरहेको छु भने अहिले गफ भन्दा पनि जनता अथवा नागरिक अथवा चाहिँ बौद्धिकता भएका व्यक्तिलाई चाहिँ विकास चाहिएको छ नि।
यस्तो छ
त्यो कुरा सुन्दा त्यहाँ आउँदाखेरिको रियाक्सन अथवा त्यो कुरालाई अलिकति कनेक्सन गरिदिनुहोस् न भन्ने मेरो यहाँसँग अनुरोध।
होइन। यसमा त म एकदम thank you अनिसाजी।
हुन त यो प्रश्न जायज थियो कि थिएन मलाई थाहा छैन, तर
होइन एकदमै त मलाई एकदमै राम्रो अवसर दिनुभयो तपाईँले यो प्रसङ्ग उप्काइदिएर। गफको कुरा भनेको त्यो अघि नै मैले भने नि, जति पनि हो त्यो होइन, नेपालमा नैराश्यताको भाष्य एकदम व्यापक रूपमा यो टपिकमा पनि हामी बहस गर्दैछौँ।
अहिले नागरिक सुन्न चाहँदैनन्।
नेपालमा किन यो नैराश्यताको भाष्य यति धेरै रूपमा गहिरो गरी गयो त? के साँच्चै कि हाम्रो देश खत्तम भएको छ त? के हामी डुबिसकेका छौँ त? यो विषयमा पनि हामी बहस गर्दैछौँ होइन। कसरी यो भाष्य निर्माण भएको छ होइन, र यसले हामीलाई भोलि कहाँ लैजान्छ त? के विकास चाहिँ अहिले त्यो अहिले तपाईँले भनेको विकासलाई चाहिँ हामीले यो भौतिक विकाससँग मात्रै जोडेर भएन कि ज्ञानको विकासमा पनि जानु पर्यो। अघि मैले भनेको गफअड्डा भनेको आज जुन जुन देशहरू चाहिँ सम्पन्न छन्, वैभवशाली छन्, तिनीहरूमा यस्तै धेरै बहस छलफलहरूबाट नै निष्कर्ष निकालिएर र आजको दिनमा पनि उत्तिकै रूपमा त्यस्तै बहस भएर ती राष्ट्रहरू चाहिँ सम्पन्नशाली भएका हुन्, विकसित भएका हुन्। गफलाई त्यसरी उडन्ते कुरामा नलिउँ, बहसका रूपमा लिउँ भन्नु खोजेको मैले होइन। त्यो यी बहसहरूले नै हामीलाई यो नैराश्यताको भाष्यबाट मुक्ति दिलाउन, हाम्रो अविकासबाट मुक्ति दिलाउन होइन, हाम्रो गरिबीबाट मुक्ति दिलाउन, हाम्रो अशिक्षाबाट मुक्ति दिलाउनलाई नै योगदान गर्ने हो। त्यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई।
म
म केही थपौँ?
प्लिज प्लिज ल त्रिवेणीजीलाई अझ बढी
जस्तो यही विषयमा मलाई लागेको चाहिँ जस्तो गफ अड्डा भन्छौँ नि हामी होइन, एउटा किताब छ रिसेन्टली पब्लिस भएको, मार्टिन चौतारीले पब्लिस गरेको एउटा किताब छ।
मार्टिन
अघि पब्लिक स्फियरको कुरा आइरहेको थियो। हामी कहाँ चाहिँ क्याफेजहरूको कन्सेप्ट कसरी सुरु भयो मलाई थाहा छैन, तर वेस्टमा तपाईँले क्याफेको कन्सेप्ट हेर्नुभयो भने चाहिँ वेस्टमा क्याफे चाहिँ गफ गरेर बस्ने ठाउँ भन्दा नि आइडियाको डिस्कसन गर्ने ठाउँ थियो। त्यसलाई अहिले छोडौँ, हो त्यसलाई अहिले छोडौँ, तर गफ अड्डाकै कसमा नेपालको गफ अड्डालाई ले कति ठुलो प्रभाव पार्छ भन्ने एउटा सिम्पल इक्जाम्पलको कुरा मात्रै गर्न खोजेको मैले।
बुक पढ्ने ठाउँ अथवा त्यसमा स्टडी
त्यो किताबमा नेपालसँग रिलेटेड एउटा किताब छ, मार्टिन चौतारीको पब्लिकेसन, प्रत्युष पन्तले नै के भन्छ सम्पादन गर्नुभएको पुस्तक हो।
सम्पादन गर्नुभएको
त्यहाँनिर चाहिँ एउटा च्याप्टर कस्तो छ भने एउटा चिया पसलले नेपालको प्रजातान्त्रिक आन्दोलनमा कस्तो भूमिका खेलेको थियो भन्ने एउटा विषय छ क्या। हामी गफ अड्डा भने जस्तै चिया पसल न हो एउटा, के नै पो हुन्छ र, मान्छे जान्छन् चिया खान्छन् होइन, के भन्छ सामान्य गफ त होला भन्ने लाग्छ नि
चिया पसले गफ भन्छ नि,
होइन, अहिले हामीले हेऱ्यो भने पनि जति पनि नेताहरू उत्पादन भइरहेछ, नेतृत्व गर्ने नेतृत्वदायी भूमिका हुनुहुन्छ, ती चिया पसलबाटै सम्भवतः आउनुभएका लिडरहरू हुन्छ।
हामीलाई होइन, गफ अड्डा जस्तै त हो नि होइन। हो हो, चिया पसलबाट नै हो। त्यो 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 किताबमा छ क्या।
तर त्यसो भनिरहँदा नि मेरो के भन्ने जिज्ञासा, आम नागरिकले अहिले गफभन्दा पनि एकदम छिटो विकास चाहिएको छ, उहाँहरूको निडलाई चाहिँ पुरा गर्नुपर्नेछ। दिन प्रतिदिन वैदेशिक यात्रामा गएका यङ जेनेरेसनका व्यक्तिहरू छन्, त्यो अहिले त हामी अन्तर्राष्ट्रिय एयरपोर्टमा गयो भने पनि त्यहाँका त्यो अवस्थाहरू हेर्दाखेरि नि हाम्रो आँखै नमुने, ती कुराहरूलाई चाहिँ केन्द्रित गर्दा चाहिँ मान्छेले सुन्न भन्दा नि अहिले रिजल्ट चाहेका छन्। त्यो कुरालाई अहिले अलिकति मात्रै मैले कनेक्ट गर्न खोजेको।
तपाईँले भनेको कुरा चाहिँ अलिकति त्यो पावर भनौँ न, ठ्याक्कै एक्जिक्युसनमा बस्ने जो छ, जसले गभर्मेन्ट चलाउँछ, उहाँहरूसँग रिलेटेड क्वेसन अलि बेसी हो कि भन्ने लाग्यो। हामीले त जस्ट इग्नाइट न गर्ने हो। तपाईँले भनेकै मुद्दाहरूलाई किन मान्छे विदेश गइरहेछ, किन मान्छे खुसी छैन, किन मान्छे गफ सुन्न चाहँदैन र के भन्छ डेभलपमेन्ट खोजिरहेछ, यसलाई इग्नाइट गर्ने नै हो नि फेस्टिभल भनेको त, यही विषय नै उठाउने हो।
हस्, म यो साहित्यिक फेस्टिभलसँग केन्द्रित भएर प्रश्न गर्छु।
होइन, यसैमा पनि यसमा म थपौँ न, यस्तो हो कि त्यसका लागि पहिला विचार निर्माण हुनुपर्छ क्या। हामी चाहिँ कस्तो भने यो सस्तो लोक, यो पनि अर्को तपाईँले एकदमै जेन्युनली के उठाइरहनु भएको छ भने सबै मान्छेहरूलाई आजको भोलि नै जादुको छडीबाट
छडी जस्तो
छडी जस्तो
एउटा कुनै नयाँ रिजल्ट चाहिएको छ। त्यो भनेको सस्तो लोकप्रियतावादी चिन्तन हो क्या। त्यो हामी नेपालीहरू भरिमै त्यो चिन्तन विकास भएको छ नि त। हो, यो चिन्तन विकास किन भयो, कसरी भयो, यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने त बहस छलफल नगरिकन त्यसको नयाँ ज्ञान त हामी प्राप्त गर्न सक्दैनौँ, त नयाँ गोरेटो पहिराउनै सक्दैनौँ, मार्गनिर्देशै हुन सक्दैनौँ। त्यसका लागि नै यो बहस छलफल गर्नु परेको छ त। डाइरेक्ट भोलि नै कसैले आकाशबाट खसेर आएर नेपाल त बनाइदिँदैन। कसरी नेपाल बनाउने भन्ने त पहिला त छलफल गर्नु पऱ्यो नि त। त्यो सबैले बुझ्न नसक्ला, नबुझ्ला, होइन, त्यस्तो फरक कुरा हो।
एउटा बुझाउने अभियानको एउटा चाहिँ यात्रा हो भनेर भन्न पनि मिल्यो भन्न
मिल्छ,
मैले त्यही भन्न खोजेको।
खोजेको।
अनि अर्को अहिलेको सन्दर्भमा तपाईँले गेस्टको कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले यो
ठ्याक्कै ठ्याक्कै।
जस्तै अहिले विद्यार्थीको सेसनहरूलाई नि प्राथमिकताका साथ हामीले लिएका छौँ भन्ने कुरा हाम्रो इन्फर्मल कुरा भएको थियो नि, यो विषयलाई पनि अलिकति सेसनको बारेमा चाहिँ
यसमा चाहिँ के अघि मैले चाहिँ पोखरा सहरसँग जुन जोडेँ नि, पोखरालाई ज्ञानको सहर बनाउने हो भन्ने हाम्रो एउटा चाहिँ पठन संस्कृति विकास गर्ने भन्ने हो, ज्ञानको सहर बनाउने हो, ज्ञान उत्पादन केन्द्र बनाउने हो, होइन। यहाँ ठुल्ठुला भवन उद्योग कल कारखाना खोलेर चाहिँ पोखराको डेभलपमेन्ट भएको मानिन्न भन्ने हो क्या। त्यो पनि खोल्नुपर्छ, त्यो खोल्दै नखोल्ने भन्ने होइन। त्यो फेरि अर्को युटोपियन आइडिया होला, मैले टोटल्ली चाहिँ उद्योग धन्दै नभएको भन्दाखेरि। तर सँगसँगै हामीले चाहिँ चेतनाको सहर हामीले किन बनाउनु, चेतनाको केन्द्र किन बनाउन सक्दैनौँ त? पोखरालाई बनाउनु पर्छ भने त्यसका लागि त बच्चैदेखि त्यो पठन संस्कृति, ज्ञानको संस्कृति, अध्ययनको संस्कृति त डेभलप गर्नु पऱ्यो नि त, होइन। त्यस कारणले हामीले बच्चाहरूलाई पनि जोड्न खोजेको। तर अब त्यसमा चाहिँ विद्यार्थीहरूलाई कसरी पठन संस्कृतिसँग जोड्न सकिन्छ भन्ने बारेमा छलफल पनि गर्ने, विद्यार्थीका प्रतिभा पनि प्रस्फुटन गर्ने र त्योसँग रुचि राख्न सक्ने सम्भावित विद्यार्थीहरूको पार्टिसिपेसन पनि गराउने, त्यो खालको मेकानिजम, त्यो खालको आइडिया चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हामीले लास्ट इयरबाट गऱ्यौँ।
यसले अहिले त यो विषयसँग अलिकति
अब यो पुस्ता हुर्कँदै जान्छ र भोलि पोखरा त त्यही पुस्ताको हो नि त। अब म त के अरे भनौँ न, अब यो ढल्कँदो उमेरमा छु नि त, नयाँ पुस्ता नयाँ कोपिलाहरूले चाहिँ पोखरालाई बनाउनु पऱ्यो नि त भोलि बनाउँदाखेरि।
म त्रिवेणीसँग आएँ, कतिपय हाम्रो सेसनहरूको बारेमा हामीले थाहा पनि पाइसक्यौँ।
हजुर।
त्यो हुँदाहुँदै पनि साहित्यिक फेस्टिभलमा धेरैको जिज्ञासा पहिला पनि सुनिन्थ्यो, मैले जे जे सुनिरहेको छु त्यही त्यही कुराहरू मात्रै यहाँसँग प्रस्तुत गरेको छु, त्योभन्दा बेसी गरेको छैन।
प्लिज प्लिज, ठिक हो।
पछिल्लो समयमा चाहिँ साहित्यिक फेस्टिभल भन्ने तर अलिकति धेरै राजनीतिक व्यक्तित्वहरूसँग मात्रै प्रश्न उठाउने र ती व्यक्तिहरूसँग मात्रै छलफल गर्ने भन्ने कुराहरूको प्रश्नहरू पनि धेरै उठिरहेको हुन्छ। यो प्रश्नहरूको एउटा आरोप पनि हुनसक्छ। खासै त्यो कुरा चाहिँ यो राजनीतिक व्यक्तिहरूलाई ल्याएर मात्रै बहस गर्ने तर साहित्यिक महोत्सव भनेर चाहिँ नामाकरण चाहिँ तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ अलिकति?
अब त्यो त अब त्यही त तपाईँले भने जस्तै मैले पनि सुन्दै आएको चिज हो, कहीँ कतै सञ्जालमा कतै त्यो कुरा सुन्दै आइरहेको। तर मलाई चाहिँ के लाग्छ भने लिट्रेचर फेस्टिभलमा चाहिँ पोलिटिक्सको सेसन आवश्यकै छ, म चाहिँ म्यान्डेटरी नै हुनुपर्छ भन्ने लाग्छ। पोलिटिसियन्सहरू लिट्रेचर फेस्टिभल अटेन्ड गर्नुपर्छ भन्ने लाग्छ, किनभने लिट्रेचर फेस्टिभल भनेको त समाजमा लेखकहरू भनेका अथवा पढे लेखेको वर्ग नै हो त्यो वर्ग आउने त। अनि त्यो के भन्छ एउटा सचेत वर्गले के भनिरहेको छ भनेर नि सुन्नुपर्ने मान्छे त हुन्छ होला नि कोही। जस्तो लिट्रेचर फेस्टिभलमा हामी विभिन्न विषयमा आवाज उठाउँछौँ अथवा विभिन्न विषयका सेसन्सहरू राख्छौँ, अल्पसङ्ख्यकको कुरा हुनसक्छ, जेन्डरका इस्युजहरू हुनसक्छन्, अनेक इस्यु छन् नि त लिटरेचर फेस्टिभलमा।
अनेक विषयहरू हुन
आखिर त्यो इस्यु त हामीले उठाउने मात्रै न हो नि, त्यसलाई एक्जिक्युट गर्ने त को हो? पोलिटिसियन्सले नै हो नि त्यसलाई एक्जिक्युट गर्ने त, पावरमै बसेको मान्छेले नै हो त्यसलाई एक्जिक्युट गर्ने। अनि उहाँहरू आउनु र उहाँहरूले त्यो के अरे सेसन सुन्नु भनेको त आखिर हामीले जसको कानमा पुर्याउनु पर्ने हो ती के भन्छ विषयहरूलाई उहाँहरूको कानमा पर्नु हो एक। अनि अर्को कुरा तपाईँ हामी सबैको भविष्य निर्धारण गर्ने त आखिर पोलिटिक्सले नै हो नि, होइन? अनि पोलिटिसियन देमसेल्फलाई नै जो के अरे जो पावरमा हुनुहुन्छ उहाँहरूलाई पनि जवाबदेही बनाउने ठाउँ पनि त हो नि त एउटा।
जो नेतृत्वमा हुनुहुन्छ, जसले चाहिँ देशको लिड गरिरहेछ, उसले सुन्नुपर्छ भन्ने।
हो गरिरहेको छ, उहाँले सुन्नु नि पर्छ र उहाँले जवाबदेही बन्ने ठाउँ पनि त हो नि त, होइन? उहाँले कमसेकम पब्लिकलाई जवाफ त दिनुहुन्छ नि त त्यहाँ आएर सर्टेन चिजहरूमा आफै पार्टिसिपेट भएर, एक त सुन्नुहुन्छ पनि, अर्को जवाब दिने ठाउँमा पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ हामी सबैको फ्युचर चाहिँ पोलिटिक्सले सेप गर्ने भएका कारणले गर्दा पोलिटिक्स हुनु आवश्यक छ। पोलिटिक्स सँगसँगै अरू पनि छन् नि फेस्टिभलमा, पोलिटिक्स र लिटरेचर मात्रै त होइन नि त, त्यहाँ सङ्गीतका सेसन छन्, फिल्मका सेसन छन्।
तर अघि मैले अलिकति जोडेको थिएँ नि, उही त्यही राजनीतिक कर्मीले भनेका भाषणहरू सुन्न चाहिँ आत्तिएर चाहिँ ती कुराहरूलाई अलिकति कनेक्सन गरेर।
म यसमा थपौँ यसमा जस्तो त्यो यसमा थपौँ त्रिवेणीजी, यसमा कस्तो भयो भने जस्तो एकदमै उहाँले राम्रो जवाफ दिइसक्नु भएको छ, थोरै मैला लागेको मात्रै थप्न खोजेँ।
ए ठिक छ, thank you.
जस्तो उदाहरणलाई मान्छेको अलिअलि पूर्वाग्रह पनि हो कि जस्तो लाग्ने कि, उदाहरणकै लागि चाहिँ पहिलो दिनको सेसनमा हाम्रो 18-20 जना प्यानलिस्टहरू हुनुहुन्छ होइन, त्यो दिनकोमा हाम्रो जुन रिलिज हुने बित्तिकै त्यस्ता खालका कमेन्ट पनि आएका थिए। 3-4 जना मात्रै पोलिटिसियन हुनुहुन्छ, सबै पोलिटिसियन भयो भन्ने आयो कि कमेन्ट। हामीले कहिलेकाहीँ त्यसरी पनि हेऱ्यौँ कि एउटा टोटलमा हाम्रो चाहिँ 250 जति प्यानलिस्टहरू हुनुहुन्छ, त्यसमा 50 जना पनि हुनुहुन्न पोलिटिसियन, 20 जना नै हुनुहुन्न क्या। तर त्यस्तो आयो। अनि पोलिटिसियन ल्याएर फेरि अर्को हाम्रो नेपाल लिट्रेचर फेस्टिभलको फोरम मञ्च चाहिँ कस्तो हो भने पोलिटिसियनले आएर त्यहाँ भाषण गर्ने पनि होइन, हामी आजको ब्रेकिङ न्युजमाथिको कुनै प्रतिक्रिया लिने पनि होइन, त्यहाँ अखबारी र टेलिभिजन रेडियो शैलीका चाहिँ हार्ड टक गर्ने पनि होइन। पोलिटिसियनसँग गर्न पर्ने बहसमूलक कार्यक्रम हुन्छ नि त, विशद गहन विषयमा बहस पनि गरिन्छ नि त होइन। त्यस्ता खालका विषयका लागि नै हामी पोलिटिसियनलाई पनि बोलाउँछौँ होइन। र अर्को चाहिँ साहित्यले पोलिटिक्सलाई इग्नोर गरेर साहित्य बन्न सक्छ त? साहित्यले चाहिँ पोलिटिक्सलाई पनि गाइड गर्नुपर्छ, इकोनोमिक्सलाई पनि गाइड गर्नुपर्छ, बिजनेसलाई पनि गाइड गर्न सक्छ, थुप्रै कुरालाई, इभन साइन्सलाई गाइड गर्छ। पहिला साहित्यकारले नै चन्द्रमामा मान्छे जाने कल्पना गरेर अनि वैज्ञानिकले चाहिँ चन्द्रमामा जान सक्ने क्षमता चाहिँ कार्यान्वयन गरे त साहित्यले त त्यतिसम्म गर्छ नि त होइन र। त्यस कारणले गर्दाखेरि साहित्य चाहिँ राजनीति, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य लगायत समाजका तमाम विषयबाट अलग रहन सक्दैन। हामीले चाहिँ त्यो कोर, एकदमै कोर साहित्य सम्झ्यौँ भने चाहिँ त्यो बेकारको कुरा हो कि, हामीले त्यसरी हेर्नु हुँदैन, त्यस्तो कुरा हो।
फेरि यो सबै ठाउँमा हुने लिटरेचर फेस्टिभलको प्र्याक्टिस पनि हो क्या।
त्यही हो।
जस्तो जयपुर लिटरेचर फेष्टिभल पनि पोलिटिक्सको सेसन हुन्छ क्या।
होइन, साहित्य भन्ने बित्तिकै गीत लेख्ने, एउटा दुईटा गजल लेख्ने लगायतका उपन्यास तिनै कुराहरूमा जोडिन्छ नि।
हो, हामी त्यतिमा मात्रै सीमित नहुनुपर्ने हो, तर भइरहेछौँ।
त्यो उपन्यास पनि राजनीतिमाथि हुनसक्छ, त्यो उपन्यास पनि अर्थतन्त्रमाथि हुनसक्छ, गीत पनि, अब गीतले त समाजको कुरा बोल्छ नि त, उपन्यासले त समाजको कुरा बोल्छ, राजनीतिको कुरा बोल्छ। अब उदाहरणको लागि के अरे एनिमल फार्म जस्तो उपन्यास त के अरे उसँगै पोलिटिक्ससँग रिलेटेड हो।
पोलिटिक्ससँगै रिलेटेड नोभल हो नि त, होइन?
19 त्यो उहाँकै अर्को 84 उहाँको नोभेल जुन जर्ज अरवेलले लेखेको चाहिँ उपन्यास पोलिटिक्स नै, पोलिटिक्सलाई गाइड गर्यो होइन।
1984 उहाँकोले पनि पोलिटिक्सकै कुरा गर्छ। हो,
अनि अर्को त्रिवेणीजीले बेला बखत भन्नुहुन्थ्यो
पोलिटिक्सलाई गाइड गर्यो भन्दा नि विद्यमान
राजनीति र साहित्यको चाहिँ कनेक्सन छ भन्न खोज्नुभएको।
हो नि, अभियसली।
एकदमै छ न, त्यो अनुन्याश्रितै हुन्छ। के अरे अर्को पाकिस्तानी कविको नाम बेला बखत फैज अहमद फैजको
फैजको कविताले, जस्तो फैजको एउटा कविता छ, जस्तो पोलिटिक्स र सोसाइटी अथवा साहित्य कसरी जोडिन्छ भन्यो। जस्तो पाकिस्तानमा के भयो भने जियाउल हकको पालामा हुनुपर्छ, त्यहाँ चाहिँ मिलिट्री शासन सुरु गरियो। अनि एकदमै बर्बर शासन सुरु हुँदाखेरिमा फैजको एउटा कविता छ, हम देखेंगे लाजिम है कि हम भी देखेंगे, सम्भवतः फैजकै कविता हो त्यो। अनि फैजको त्यो कविताको लाइन इकबाल बानो भन्ने सिङ्गरले लाहोरको स्टेडियममा गएर गाइसकेपछि ऱ्यान्डमली गाएको हो, करिब 50,000 अडियन्सेसहरू आए अरे क्या त्यो एउटा लाइन सुन्नको लागि। अहिले त्यो लाइन चाहे पाकिस्तानमा होस् चाहे भारतमा होस् विद्रोहको प्रतीक बनेको छ क्या।
त्यहाँको सत्ता नै उलटपलट भयो।
कन्हैया कुमारले तपाईँको जेएनयुमा विद्रोह गर्दै गर्दाखेरिमा कन्हैया कुमारले के गाइरहेको थिए भन्दा अथवा के फलाकिरहेको थिए भन्दा हम देखेंगे। तपाईँले कश्मीर फाइल्स हेर्नुभयो होला मुभी, त्यसमा पनि हम देखेंगे छ। भनेपछि त पोलिटिक्सलाई त जोड्दो रहेछ नि त। जस्तो उहाँले भनेको अघिको एनिमल फार्मको कुरा, तानाशाही जुन शासन थियो, स्पेसली स्टालिनको शासन जुन रसियामा थियो, त्यो त तानाशाही थियो नि त। कम्युनिजम एक खालको तानाशाहीमा परिणत हुँदै थियो, राइट?
त्यसको विरुद्धमा लेखियो नि त, एनिमल फार्म भनेर लेखियो नि त। मान्छे साहित्य र पोलिटिक्स त कसरी कनेक्ट हुँदैन र? साहित्य र पोलिटिक्स मात्रै होइन क्या, सबै कुरा कनेक्टेड हुन्छ नि त।
तर हामीले जति पनि कमेन्ट गर्नुहुन्छ उहाँहरूले बुझ्नु भएन,
अनि हामी कहाँ चाहिँ त्यो अघि उहाँले भने जस्तो पूर्वाग्रह पनि हो कि भन्ने लाग्छ। संसारमा जहाँ भइरहेको प्र्याक्टिस हो, इडनबरामा हुने फेस्टिभलमा नि पोलिटिक्सको सेसन नि हुन्छ, कोरा लिटरेचरको सेसन पनि हुन्छ, म्युजिक पनि हुन्छ, फिल्म पनि हुन्छ। हाम्रो फेस्टिभलमा पनि म्युजिक पनि हुन्छ, फिल्म पनि हुन्छ, पोलिटिक्स पनि हुन्छ, जयपुरमा पनि हुन्छ, जहाँ तैँको प्र्याक्टिस हो त।
जहाँ तैको प्र्याक्टिस त्यही हो।
यो त कस्मोपोलिटनाइज चिज हो नि यो त।
यसमा मैले थपेँ, यसपालिको तपाईँको यसपालिको फेस्टिभलमा हामीले नेताले किन पढ्नुपर्छ पनि राखेका छौँ सेसन।
जस्तै यसपालिको गेस्टमा मैले
हो। अनि मलाई के पनि लाग्छ भने
राजनीतिलाई त अघि नै मैले भने नि, राजनीतिक नेताहरूलाई ल्याएर उहाँको भाषण गर्ने मञ्च त हामीले बनाइराखेका छैनौँ नि त। साहित्यसँग जोडेका छौँ, अध्ययनसँग जोडेका छौँ नि त, त्यस्तो हो।
जस्तै अब कतिपय हुन त पहिला अन्तर्राष्ट्रिय गेस्टहरूको अवस्था र कस्ता कस्ता गेस्टहरू उपस्थित हुँदै हुनुहुन्छ यो चाहिँ
Thank you अनिसाजी। हामीले यसपालि चाहिँ भारतका एकजना प्रसिद्ध र प्रबुद्ध व्यक्तित्व महेन्द्र पी लामा, जो नेपाली मूलको हुनुहुन्छ उहाँ चाहिँ होइन, हालाकि उहाँ भारतीय नागरिक हो, उहाँलाई चाहिँ किनोट स्पिकरका रूपमा चाहिँ अथवा विद्युत प्रवचनका निम्ति निम्त्याएका छौँ र उहाँसँगको सेसनहरू पनि छ। उहाँ चाहिँ अब नेपाल र भारतले गठन गरेको एउटा प्रबुद्ध समूह इपिजीको भारततर्फबाट सदस्य पनि हुनुहुन्थ्यो। हालाकि त्यो इपिजीले बनाएको प्रतिवेदन भारत सरकारले बुझाएको छैन अहिलेसम्म होइन।
हो हो
त्यो नेपाल भारतको सन्धि पुनरावलोकन गर्नका लागि बनाइएको थियो। उहाँसँग हामी चाहिँ भारत र नेपालको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा पनि बहस गराउँदैछौँ, अर्थतन्त्रको विषयमा पनि छ र सँगसँगै चाहिँ तपाईँको के अरे विद्युत प्रवचन पनि छ। र एकजना अर्को लेखक हामीले अमेरिकाबाट पनि रञ्जन अडिगा आउँदै हुनुहुन्छ होइन, उहाँ आउँदै हुनुहुन्छ।
हो
एकजना नेपाली नै मूलको हो उहाँ चाहिँ, अर्को चाहिँ जर्मनबाट पनि एकजना आइसक्नु भएको छ। खास गरी धेरैभन्दा धेरै चाहिँ यो नै हो, यो कुराहरू भयो होइन।
अहिले चाहिँ नयाँहरू के के छन् त्यो पनि अलिकति उल्लेख गरिदिनुहोस् त।
अनि जस्तो हामीले चिनलाई कसरी चिन्छौँ, कसरी हेर्छौँ, त्यो विषय पनि छ हामीसँग होइन। भनेको राष्ट्र परराष्ट्रका विषय पनि छन्, कूटनीतिका विषय पनि छन्, स्वास्थ्यको विषय पनि छ। हाम्रो नेपालको स्वास्थ्य र गरिब नेपालीको पहुँचमा स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ भन्ने विषयको बहस पनि छ। उच्च शिक्षाको छ, मैले तपाईँलाई भनेँ होइन, सङ्गीतको छ, अनि हाम्रो कविताको पनि सेसन छ, समालोचनाको सेसन छ, सिनेमाको सेसन छ, सिनेमालाई हामी समाजसँग कसरी जोड्न सक्छौँ भन्ने सेसन छ होइन, नैराश्यताको न्यारेसनमाथिको सेसन छ। यस्ता लगायत विषयहरू छन्। अर्थतन्त्रको कुरा मैले गरि नै हालेँ। पोखरा हुँदै भएपछि पर्यटन छुट्ने कुरै भएन, पर्यटनको सेसन छ होइन। लास्ट टाइम हामीले फेवातालमाथि नै सेसन गरेका थियौँ, सायद फेरि पनि गर्छौँ होला, पटक पटक गर्न सकिन्छ यो विषयहरू। यस्ता विषयहरू चाहिँ छन्। तपाईँले भनेको अन्तर्राष्ट्रिय गेस्टमा चाहिँ महेन्द्र पी लामाको विद्युत प्रवचन यसपालि पक्कै पनि आकर्षण हुन्छ भन्ने लागेको छ। उहाँ चाहिँ भारतको एउटा विश्वविद्यालयको उपकुलपति पनि भइसक्नु भएको अर्थशास्त्री हो, विद्वान हो होइन। नेपालको मिडियाहरू पनि उहाँ नेपाली भाषामा पनि लेखेर हुनुहुन्छ।
उहाँको किताबै पनि छ, ओ दार्जिलिङ भन्ने किताब,
उहाँको किताब ओ दार्जिलिङ भन्ने किताब पनि छ उहाँको होइन। त्यस्तो छ। अब कलाकारको रूपमा चाहिँ अब जस्तो मनिषा कोइराला आउँदै हुनुहुन्छ, उहाँको चाहिँ कलाकोसँग भन्दा पनि उहाँ जुन क्यान्सर सर्भाइभर पनि हो, जिन्दगी अलिअलि जितो अलिअलि हारो भन्ने शीर्षकमा चाहिँ विजय कुमार पत्रकार उहाँले संवाद गर्दै हुनुहुन्छ। अर्को अब तपाईँले राजनीतिकर्मीकै कुरा गर्नुभयो, नेपालको राजनीतिको कुरा गर्दाखेरि मोहन विक्रमलाई बिर्स्यो भने चाहिँ त्यो अधुरो हुन्छ होइन, जसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो योगदान गर्नुभएको छ, प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान गर्नुभएको छ। उहाँ 90 वर्षको हुनुभयो अहिले, तर पनि उहाँले चाहिँ 1300 पृष्ठको लामो उपन्यास कामरेड जलजला भन्ने यही वर्ष भर्खर निकाल्नुभयो। उहाँलाई पनि हामीले निम्त्याएका छौँ। उहाँसँग त्यही साहित्यकै कुरा हुन्छ, त्यही कामरेड जलजला उपन्यासमाथि रहेर हाम्रो सिनियर पत्रकार विजय कुमारले संवाद गर्दै हुनुहुन्छ। र समय कस्तो परेको छ भने 90 वर्षको उहाँ लेखक र 6 वर्षको एउटा
नयाँ पुस्ताको लेखक।
नयाँ पुस्तकको लेखक
नयाँ पुस्ताको लेखक भनौँ न, उहाँको पनि पुस्तकको त्यहाँ चाहिँ चर्चा कुरा विमोचन हुँदैछ।
विमोचन हुँदैछ।
त्यो खालका सेसनहरू चाहिँ छन् अनिसाजी।
जस्तै त्रिवेणीजी, तपाईँले अघि साहित्य र राजनीतिलाई पनि नङ र मासुको सम्बन्ध जस्तै छ भनेर विश्लेषण गर्नुभयो, गर्नु पनि खोज्नुभयो। त्यस्तै साहित्य र समाजको सम्बन्ध चाहिँ के हो र कस्तो छ?
ठ्याक्कै अघि पनि हामीले जसरी फैजको कवितालाई मैले तपाईँलाई जोडेँ, जस्तो केही उदाहरणहरूबाट यसलाई प्रस्ताउँदा सजिलो होला। जस्तो अमेरिकामा चाहिँ अश्वेत नागरिकहरूमाथि बहुत ठुलो अत्याचार भइरहेको थियो। आइडिया अफ जस्टिसका हिसाबले हेर्दाखेरिमा चाहिँ न्याय प्रणाली नै श्वेत अमेरिकालाई दिने न्याय र अश्वेतलाई दिने न्यायमा भिन्नता थियो। जस्तो भारतमा तपाईँले सुन्नुभयो होला, चर्चित एउटा केस छ, मुस्लिम महिलाले डिभोर्सको लागि फाइल गर्दाखेरिमा चाहिँ उनलाई चाहिँ सरिया ल अनुसार नै के भन्छ भनेको इस्लामिक कानुन अनुसार नै त्यसलाई उस के भन्छ त्योलाई प्रोसिड गर्ने भन्ने खालको जस्तो भनेको न्याय प्रणालीमा नि फरक, मान्छे त सेम हो नि त होइन। त्यसमा चाहिँ एकजना हार्पर ली भन्ने राइटरले चाहिँ एउटा किताब लेख्नुभयो, टु किल अ मकिङबर्ड भन्ने बुक। त्यो टु किल अ मकिङबर्ड भन्ने किताब लेखिसकेपछि चाहिँ त्यो किताबले चाहिँ अमेरिकी अश्वेतहरूलाई चाहिँ जुन न्याय प्रणालीमा अथवा उनीहरूमाथि जुन हुन्छ नि अश्वेत भन्ने बित्तिकै त खतमै हो भन्ने जुन न्यारेसन थियो नि, त्यो न्यारेसनलाई चेन्ज गर्नलाई त्यो किताबले ठुलो रोल प्ले गर्यो क्या। भनेपछि त सोसाइटीसँग कनेक्टेड हुँदो रहेछ नि त लिट्रेचर। अघि नै भनेको एनिमल फार्मले मान्छेलाई कम्तीमा तपाईँको के भन्छ तानाशाही शासनबाट बाहिर निस्काउनुपर्छ है भन्ने आवाज उठायो। र उहाँकै अर्को किताब छ 1984 भन्ने, जबकि किताबको नाम छ 1984, उहाँले लेख्नुभएको त्यो किताब 1949मा, फ्युचरिस्टिक नोभल हो। तपाईँले बिग बस पक्कै हेर्नुहुन्छ, बिग बस आज भने बिग बस नै त्यही नोभलको कन्सेप्ट हो। अनि त्यसमा चाहिँ इन्डिभिजुअल तपाईँको लिबर्टी अथवा वैयक्तिक स्वतन्त्रताको ठुलो के भन्छ आवाज उठाइएको छ कि त्यो पुस्तकमा। र त्यही पुस्तक पढेर कतिपय मान्छेले के भन्छ अथवा धेरै ठाउँमा भनौँ न वैयक्तिक स्वतन्त्रताका बारेमा कुरा हुन थाल्यो। अब नेपालकै कम्युनिस्ट आन्दोलन हेर्नुहोस्, प्रजातान्त्रिक आन्दोलन हेर्नुहोस् न, सबै साहित्य नैबाट आएका हुन् नि त होइन। मार्क्स नपढेका भए, माओ नपढेका भए त्यति बेलाका तत्कालीन हाम्रा के भन्छ प्रजातान्त्रिक आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनका नेताहरूले यो अवस्थामा त हामी आइपुग्दैन थियौँ। भनेपछि त साहित्यको त समाजसँग त डिरेक्ट कनेक्सन हुँदो रहेछ नि त, हरेक क्षेत्रमा त्यस्तो देखिन्छ। त्यो केही उदाहरणहरू मात्रै मैले तपाईँलाई पेस गरेँ।
यो सँगसँगै साहित्य बिना समाज पनि छैन, राजनीति पनि छैन भने जस्तै अहिले पछिल्लो समयमा चाहिँ अहिलेको जेनेरेसनहरू चेन्जेस भइरहेछ, चेन्जिङ प्रोसेसमा पनि छ। जस्तै एआईका कुराहरू हामीले गऱ्यौँ, अहिले त जमाना नै डिजिटलाइजेसन भइसक्यो होइन?
हजुर हजुर हजुर
तपाईँले किताब पढ्ने कुरा पनि अलिकति कता कता छुनु भइसक्यो, तर मानिसहरू डिजिटल अवस्थामा चाहिँ प्रवेश गरिसक्दाखेरि चाहिँ तपाईँ किताबको पढ्नेका कुरा गर्नुहुन्छ, यो विषयलाई कसरी लिनुहुन्छ?
हजुर।
तपाईँ यङ जेनेरेसन पनि हुनुहुन्छ नि,
यो तपाईँले यो प्रश्नको एउटा ब्युटिफुल आन्सर हुनसक्छ जस्तो लाग्छ। एउटा रिसर्च छ, किन किताब पढ्ने भन्ने हो नि त। दुनियाँ अन्ततिर छ, एआईतिर छ, डिजिटल वर्ल्डमा छ, कहाँ कहाँ छ होइन, किताब चाहिँ किन पढ्ने भन्ने क्वेसन होला। एउटा 2018मा हुनुपर्छ सम्भवतः एउटा रिसर्च भएको छ, न्युरो साइन्टिस्टहरूले गरेको रिसर्च हो। ठ्याक्कै मलाई साइन्टिस्टको नाम त थाहा छैन, तर पेपर पाइन्छ खोज्यो भने। त्यो रिसर्चको फाइन्डिङ के छ भन्दाखेरिमा लिट्रेचर पढ्नाले, किताब पढ्नाले, स्पेसली अझ फिक्सन पढ्नाले, नन फिक्सन भन्दा पनि फिक्सन पढ्नाले चाहिँ मान्छेमा चाहिँ के चिजको विकास हुन्छ त न्युरोलोजिकल्ली भनेर उनीहरूले चाहिँ एउटा एक्सपेरिमेन्ट अथवा एउटा रिसर्च गरेका छन्। र फाइन्डिङ्स के छ भने किताब पढ्ने मान्छेहरू अलि बढी डाउन टु अर्थ, अलि बढी अर्काको पीडालाई पनि बुझ्न सक्ने हुन्छ नि, त्यो समानुभूतिको भाव विकास हुने, त्यो
समानुभूति भएको।
मानवीयता भएको भन्नुपर्छ अहिलेको वर्डमा छ।
मानवीयता अझ बढेर जाने किताब पढ्नाले, स्पेसली फिक्सन पढ्नाले त्यस्तो हुन्छ भन्ने छ क्या। त्यस कारणले अब किताब किन पढ्नुपर्छ?
होइन, त्यो छँदैछ, तर मैले जोड्नु खोजेँ के भने
म यसमा जोडिएँ, यसमा उहाँकोमा थपेँ, मैले थपेँ कस्तो यसपालि यो मान्छे हामीले चाहिँ त्यो लागिरहेछ नि पुरै स्क्रिनमा टाइम किल गरिरहेछ हाम्रो नयाँ न्यू जेनेरेसनले।
अहिले मानिसले भन्ने भने चाहिँ हजुरको कुरासँगै मैले कनेक्सन गरेँ,
तपाईँले यो अहिले तपाईँले भन्न
हो,
15 सेकेन्डको भिडियोमा चाहिँ एउटा मोबाइल हेरेर चाहिँ दिन गुजार्न सक्छ कि मानिसले भनेपछि एउटा बुक कसरी पढ्न सक्छ भन्ने
खोज्नु भएको चाहिँ अहिले त्यही त तपाईँले भन्नुभएको चाहिँ अहिलेको जेनेरेसनले चाहिँ स्क्रिनमा मात्रै टाइम किल गरिरहेछ भन्ने हो होइन?
होइन, तर त्यसको ठ्याक्कै
त्यो होइन। जेनजी अहिले त जेन अल्फादेखि के आइसक्यो होइन?
जेन अल्फा आइसक्यो, अहिलेको प्रश्न झन् पढ्दो छ क्या।
अहिले तर सबभन्दा अहिले बढी अब अहिले जल्दो बल्दो पुस्ता भनेको जेनजी हो, जुन 1996 पछि जन्मेको पुस्ता, त्रिवेणीजीहरूकै पुस्ता पुस्ता हो होइन, होइन उहाँहरूकै पुस्ता हो।
मेरो लगभग मेरो सुरुवाती भनौँ न।
अब त्यो पुस्ता चाहिँ झन् धेरै बृहत् ढङ्गले चाहिँ एकदमै ठुलो आयाममा चाहिँ क्षितिजमा चाहिँ पढिरहेछ। त्यो कुरा हामीलाई थाहा नभएको, त्यो कुराको एक्सप्लोरेसन पनि यो फेस्टिभलमा हुँदैछ।
लिट्रेचर फेस्टिभल हुँदै।
हो हो हो,
हामीले त्यस्ता चाहिँ पढन्ते चाहिँ जेनजीहरूको सेसन पनि राखेका छौँ र जेनजीले के पढिरहेछ भन्ने पनि राखेका छौँ। अघि मैले भनेकोमा अझै थप्नुपर्ने कुरा के पनि देखियो, तपाईँले प्रश्नले मलाई मौका पनि दिनुभयो भन्ने होइन। कस्तो भने हामीलाई के लाग्छ भने साहित्य भनेपछि एक थरी वर्ग मात्रै हुन्छ, एक थरीले मात्रै पढ्छ, फलानु पेसा गर्नेले त नपढ्ला भन्ने लाग्छ नि, होइन। एउटा त्यो जेनजीको जेनेरेसनले पनि एकदम, जेनजीले पनि एकदमै पढिरहेछ होइन। त्यो पनि हाम्रो उसमा कस्तो विषय पढिरहेछ, कसरी पढ्छ, के पढ्छ, त्यो सेसन पनि हाम्रोमा छ होइन। अर्को चाहिँ तपाईँको चाहिँ कर्पोरेट दुनियाँ के जो पैसा कमाउन लागिरहेको छ नि, उद्यमशीलताको क्षेत्रमा छ नि, त्यो दुनियाँको जो युवा पुस्ताले पनि एकदमै धेरै पढिरहेको रहेछ। हाम्रो रिसर्चले त्यस्तो देखायो, हाम्रो लिटरेचर फेस्टिभलको आयोजक टिमकोले उनीहरूले कस्तो के पढिरहेका छन् त्यो बारेमा पनि हामी कुराकानी गर्दैछौँ।
त्यस्ता पढ्ने मान्छेहरू कर्पोरेट दुनियाँका पढ्ने छन्।
त्यस्ता पनि छन्।
तर यो कुरा चाहिँ समाजलाई थाहा नभए। अर्को कुरा चाहिँ बिस्तारै कस्तो पनि भएको छ भने जस्तो पत्र पत्रिका बुककै कुरा गर्ने हो भने अझ त्रिवेणीलाई बढी थाहा छ। उसले त मलाई के अरे किन्डल नै उपहार दिएको हो होइन त्रिवेणीले। अब किन्डलको अब ल हेर्नु, किन्डल उसले किनेको थियो, मलाई उपहार दियो। It means म चाहिँ फेरि इङ्ग्लिस अलिअलि इम्प्रुभ पनि गरौँ भनेर भाइसँग सङ्गत पनि गरेको छु, किन्डल पनि उपहार पाएँ, thank you पनि भनिरहेको छु। कस्तो भने उसको कोठामा लठपत्र किताबहरू छ होइन, किन्डल पनि त थियो नि त, किन्डलमा पढेको भयो भने थियो, बुकमै पढेको देख्छु मैले। अनि अर्को चाहिँ किन्डलकै उसमा पनि के भनिन्छ होला भने किन्डल सुरुमा आउने बित्तिकै जति जुन रूपमा धेरै म्यासिभली त्यसको सब्सक्रिप्सन भयो, धेरैले पढ्न खोजे भनियो पनि, अब त डिजिटल दुनियाँमा जान्छ होला भनियो। तर बुककै चाहिँ तपाईँको हार्ड कपीकै चाहिँ बिक्री चाहिँ धेरै नै भएको देखिन्छ। अनि न्युज पेपरको पनि हार्ड कपी सब्सक्रिप्सन चाहिँ बिस्तारै बढेको पनि छ, त्यता पनि गइरहेको छ। टोटल्ली डिजिटलमा छ, यो सबै सकियो भन्ने चाहिँ होइन।
होइन, डिजिटल म्यानुअल भन्दा नि मेरो आर्गुमेन्ट चाहिँ के हो भने अघिल्लो पुस्ताभन्दा यो पुस्ता अझ बढी पढ्दो छ भन्ने हो मेरो आर्गुमेन्ट चाहिँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। धेरै प्रश्नहरू थिए, तर प्रश्नहरू अब यहाँ सोध्नुभन्दा नि हामी लिट्रेचर फेस्टिभलकै त्यो प्राङ्गणमा पनि हामी आएर हेर्छौँ, हाम्रा दर्शकहरूलाई पनि हामीले आउन आग्रह पनि गर्छौँ र निमन्त्रणा पनि हामीले यही कार्यक्रमबाट दिन्छौँ। कतिपय आउन चाहनुहुन्छ, मलाई सोध्न मन लागेको कुराहरू चाहिँ अहिलेको जुन जेनेरेसन छ, यङ जेनेरेसन, त्यसपछि बाल अवस्थाका व्यक्तिहरू, त्यसपछि वृद्धावस्था, त्यो व्यक्तिहरूलाई चाहिँ मेरो अन्तिम प्रश्न पनि हो, दुवैजनालाई चाहिँ कस्तो कस्तो किताबहरू पढ्नलाई सजेस्ट गर्न चाहनुहुन्छ?
अब रुचिको विषय पनि हुन्छ जस्तो लाग्छ अनिसाजी होइन।
पढ्ने भनेको ल
जस्तो पछिल्लो समय मेरो हकमा चाहिँ म चाहिँ मेरो जनरा छुट्याएर पढ्छु म चाहिँ होइन। म पछिल्लो समय इकोनोमिक्स, के भन्छ सोसोलोजी र प्युरिटन टेक्स्ट गरेर 3 थरी टेक्स्ट मात्रै पढिरहेको छु मेरो रोजाइमा चाहिँ। अब त्यो त फेरि इन्डिभिजुअलको रोजाइ पनि पर्छ नि त, हो आफ्नो रोजाइको विषय पनि हो।
आफ्नो आफ्नो रोजाइको विषय पनि भयो,
त्यस कारणले त्यो चाहिँ मलाई के लाग्छ भने पठनमा चाहिँ कसैले घुसाउनु चाहिँ पर्छ। जस्तो मलाई पनि कसैले के भन्छ पढ्नुपर्छ अथवा त्यो चिजसँग कनेक्ट गरायो मलाई पनि केही न केही चिजले कसैले होइन। त्यसपछि घुसिसकेपछि चाहिँ त्यो आफै आफ तपाईँको रुचि आफै एक्सप्लोर हुँदै जान्छ क्या। अनि त्यसपछि तपाईँले कसैलाई सजेस्ट गर्नै पर्दैन कि उसले आफै आफ आफ्नो रुचि अनुसारको अथवा आफ्नो त्यो खोज्दै जान्छ, त्यो it happens के त्यस्तो खाले चिज
आफैले खोज। हस्, हामी अर्को दिनमा पनि तपाईँसँग पढाइका विषयहरूसँग केन्द्रित रहेर फेरि छलफल गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो फेस्टिभल 15 गते आइसकेको छ,
म सबैलाई चुलै निम्तो गर्न चाहन्छु। नेपाल लिट्रेचर फेस्टिभल फागुन 15 गतेदेखि 18 गतेसम्म फेवाताल किनारको बाराही घाटमा हुँदैछ। प्रवेश निःशुल्क छ, तर नाम दर्ता गराउन चाहिँ पर्छ, त्यहीँ हाम्रो भेनुमै दर्ता गर्न मिल्छ होइन। हामीले रेकर्ड सिस्टमका लागि पनि त्यो दर्ता होइन, त्यहाँ नाम लेखाएर उहाँहरूलाई हामी केही दर्ता जसले गर्नुहुन्छ केही न केही हामी चिनो दिन्छौँ,
स्क्यानबाट मायाको चिन्ह दिनु।
हो।
मायाको चिनो एउटा दिन्छौँ होइन। त्यो सरप्राइज नै छ, त्यही दिन थाहा हुन्छ, आउनु होला। र आजसम्म चाहिँ यो पोखराले चाहिँ हामीलाई एकदमै भनौँ न पोखराले नै यो फेस्टिभल आयोजना गरेको हो भन्ने फिल चाहिँ भएको छ। हामी निमित्त मात्रै हो वास्तवमा। यो निरज भारी, अजित बराल, केशव शरण त्रिवेणी, भरत कोइराला होइन, देखिने नदी बसन्त पारी, देखिने नदेखिने थुप्रै नामहरू होलान्। तर यो वास्तवमा चाहिँ हामी चाहिँ एउटा निमित्त पात्र मात्रै हौँ। वास्तवमा यो फेस्टिभल चाहिँ पोखराले आयोजना गरिरहेछ, किनभने सबैको सपोर्ट, आर्थिक, भौतिक, नैतिक सपोर्ट पाइरहेका छौँ। यस्तै सपोर्टहरू पाइराखौँ। तपाईँहरूको हौसला भइरह्यो भने यसलाई निरन्तरता दिन आफ्नो ठाउँबाट हामी योगदान पनि गर्छौँ। सबैलाई चाहिँ फेस्टिभलमा आउनका निम्ति म चुलो निम्तो गर्छु। धन्यवाद अनिसाजी है, तपाईँको पनि कार्यक्रम बनाउनु भयो,
यहाँ दुवैजनालाई मलाई यति धेरै अमूल्य समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद, Thank you.
thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले लिट्रेचर फेस्टिभलसँग केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। कुनै पनि नयाँ काम सुरुवात गर्दा समाजको धारणा पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। यी नेगेटिभ र पोजिटिभको समावेशलाई मिलाएर कार्यक्रम अथवा कुनै पनि काम सफल बनाउन अझै सहज हुन्छ भन्ने लाग्छ। आज हामी यस्ता विषयमा कुरा गरिरहेका छौँ कि अझ भन्ने हो भने नेपाल मात्रै नभइकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जति पनि लिडरहरू उत्पादन भइराख्नु भएको छ, जति पनि सक्षम व्यक्तिहरू उत्पादन भइरहनु भएको छ, विचार विमर्शका कारणले नै भइरहनु भएको छ। यसै केन्द्रित रहेर पोखरामा 12औं लिट्रेचर फेस्टिभल हुन गइरहेको छ। मैले दुईजना व्यक्तिसँग कुराकानी गरेँ, केशव शरण लामिछाने र त्रिवेणीजीसँग, जो यङ राइटर पनि हुनुहुन्छ, कुराकानी गरिसकेकी छु। यो कुराकानी तपाईँहरूलाई हेरेर सुनेर कस्तो लाग्छ, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट तपाईँहरूलाई 15, 16 र 17 अनि 18 गते 4 दिन तपाईँहरूलाई लेकसाइडको बाराही घाटमा निमन्त्रणा गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
समयको आफ्नै गति छ।
समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहाग? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम